तिमी किन यहाँ आएको?
म त हजुरलाई खोज्दै आएको नै।
अनि मेरो घरमा मलाई नसोधिकन आएर खाटमा बसेछौ त यार,
अनि हजुरको फोनै लाग्दैन, अनि त्यही भएर डाइरेक्ट फोन अनि घरमै आएको नि हजुरको। आउनुहोस् न, यहाँ बस्नु आउनुहोस् न।
किन आएको? ल जो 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 तिमी जाऊ।
अँ, कहाँ जानु? म त तपाईँको घरमै आएर बस्नु लाग्यो। अब कहाँ म त जाँदैन नि, म त अब तपाईँसँगै बस्ने हो।
ल मारे, कहाँ यसरी सँगै बस्नु मिल्छ?
म त हजुरलाई यति धेरै माया गरेको छु, अनि म त थाहा छैन, म तपाईँलाई छोडेर कहीँ जाँदिनँ म त।
हेर, माया गर्छु भन्दैमा यसरी घरमै आउनु त गलत हो नि त।
अनि हजुरको फोनै लाग्दैन, म के गरौँ त अनि? अर्को उपाय छैन अनि तपाईँलाई।
तिमीले दिन रात फोन गरेर, बेलुका फोन गरेर, राति फोन गरेर हैरान गर्यो, अनि मैले तिम्रो फोन नलाग्ने बनाएको।
अनि हजुरलाई धेरै माया गर्छु नि त म, अनि आउनु न बरु यता नजिक आउनुहोस् न।
होइन ठिक छ माया,
म हजुरलाई धेरै माया गर्छु, यता आउनुहोस् न हजुर।
होइन ठिक छ, ल म मान्छु त्यो कुरा, तिमीले माया गर्छौ, तर माया गर्नुको अर्थ यसरी घरमै आउनु, एक एक घन्टामा फोन गर्नु, त्यो भने त यो के भन्छ शास्ति दिएको सताएको भइहाल्यो नि त।
म त हजुरलाई धेरै माया गर्छु नि, त्यही भएर म आएको नि हजुरको घरमै।
होइन, माया गर्ने मान्छेले सताउँछ त?
म नि तपाईँको याद धेरै आएर नि त हजुरको फोनै लाग्दैन, अनि त्यही भएर नि।
ल म तिम्रो फोन लाग्ने बनाउँछु, बरु यसो बिहान बेलुका 10-15 मिनट कुरा गरौँला होइन, यसरी घरमै चाहिँ नआऊ, जाऊ तिमी।
हुँदैन नै, म त यहीँ बस्ने, हजुरलाई म भात पकाउँछु, म लुगा धोइदिन्छु, हजुरको घरमा सबै काम म गर्छु। हुँदैन त्यसरी त, म जाँदैन, म त बिहे गरेर बस्ने हजुर। तपाईँ हजुरले मलाई बिहे गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, बच्चा जन्माए नजन्माओस्, नजन्माओस्, मलाई त मतलब भएन, म हजुरलाई माया गर्छु। तपाईँको घरमै बस्ने, म त कहीँ जाँदिनँ।
कुरा त तिमीले राम्रै गरे हो, तर पनि हेर न, अब म बिहे गरिकन छुटिसकेका मान्छे हो। यदि ऐना हुन्थ्यो भने जीवन एकचोटि टुटिसकेपछि जोडिँदैन थियो। मान्छेले ऐना हो जीवन भन्छन् भनेदेखि अब पानी हुन्थ्यो भने जीवन एकचोटि बगिसकेपछि फेरि फर्केर आउँदैन थियो। म बिहे गर्ने मुडमा पनि छैन हेर होइन। तिमीले माया गर्यौ त्यसको लागि धेरै धेरै धन्यवाद। मैले पनि तिमीलाई माया गर्ने प्रयास गरेको हुँदो रहेछ, भएन।
त्यस्तो हुँदैन, म माया गर्छु नि त हजुरलाई, हजुरले गरे नगर्नुहोस्, हजुरले म गर्छु नि त हजुरलाई।
अब यस्तो छ, अब तिमीले माया गर्यौ, अब मैले पनि तिमीलाई माया गर्नु पर्यो। मैले माया गर्न सक्छु जस्तो अहिलेसम्म आँट आएकै छैन। मेरो श्रीमतीले यति धेरै पीडा दिएर गइन् कि, यति धेरै आगो दन्काएर गइन् कि मेरो जीवनको यो वनमा म त्यो भुल्नै सकिरहेको छैन। त्यो भएर म त अचेलभरि केटी मान्छेदेखि तर्सिने खाल भएको छु।
सबै मान्छे एउटै हुन्छ भन्ने छैन नि त हजुर। अनि त्यो भए पनि अब तपाईँको पहिला जे भयो भयो, अब म त्यस्तो गर्दैन नि त। अब हजुर एक्लै बस्न सक्नुहुन्न नि त होइन। अब यत्रो अब तपाईँ भर्खरको हुनुहुन्छ, अनि कहाँ त्यसरी एक्लै बस्न सक्नुहुन्छ त? अनि त्यस्तो चाहिँ अब पहिला कुराहरू त बिर्सिनुपर्छ क्या हजुर। कस्तो होला, म छु त अनि हजुरको।
भर्खरको त तिम्रो आँखाले देख्यो होला मलाई। उमेर भनेको कुरा न भगवान्ले रोक्न सक्छ न आफूले। म भर्खरको छैन, तिमीले मलाई माया गरेकी हुनाले तिम्रो आँखाले मलाई भर्खरको देख्यो होला, त्यसको लागि तिम्रो आँखालाई धेरै धेरै धन्यवाद छ। तर एउटा कुरा, मबाट तिमीले खुसीको आशा नगर, मसँग आएर तिमीले खुसी पाउँछु भनेर नसोच। म तिमीलाई खुसी दिन सक्दिनँ होला, मसँग आँटै छैन। तिमी अहिले जाऊ, कुनै दिन माया पलाएछ, बिहे गर्न रहर लागेछ, म पनि कुनै छोरी मान्छेलाई ल्याएर अब फेरि बिहे गरेर घरजम बसाएर आफ्नो जिन्दगी जिउन सक्छु भन्ने मलाई आँट आयो भने एक नम्बर प्राथमिकता तिमीलाई दिन्छु। अहिले जाऊ तिमी।
होइन, म त नजाने, म त हजुरलाई छोडेर कहीँ पनि जाँदैन, म तपाईँसँगै बस्ने हो, हजुरसँगै बस्ने म त। हजुरले माया गर्नुहोस् नगर्नुहोस्, म त हजुरलाई छोड्दै छोड्दैन।
हेर, जीवन त्यसरी अगाडि बढाउनु हुँदैन नि। मेरो जीवनमा जुन कठिनाइहरू आयो हिजो, अब भोलि नआउला भन्न सकिँदैन, आउला भन्न पनि सकिँदैन। तिमी जत्तिकै राम्री मान्छे, यतिको रुष्टपुष्ट भएको ज्यान, यति राम्री हँसिली मान्छेसँग जीवन बिताउन हरेक केटा लालायित हुन्छन्, हरेक केटाको इच्छा हुन्छ। तर म केटा होइन, म एउटा श्रीमतीले छोडेको अभागी पुरुष हुँ, जसलाई मैले धेरै माया गर्थेँ, जसको लागि जीवन समर्पित गरेँ, जसको लागि आमा बुवासँग झगडा गरेँ। मेरो बुवा आमाको म एक्लो छोरो, बुवा आमासँग म छुट्टिएँ, बुवा आमासँग बोलचाल बन्द गरेँ, बुवा आमासँग विद्रोह गरेर उहाँहरूलाई सहरमा एक्लै छोडेर म गाउँमा आएर बसेँ, जसको लागि उनीहरूले सानो कुरामा झगडा गरेर मसँग डिभोर्स गरेर गइन्। मेरो बुवा आमासँग म फर्केर जान पनि सकिरहेको छैन। म ठुलो पीडामा छु। यो पीडामा तिमीले मलम लगाउन आउनुलाई म राम्रो मान्छु। तिमीले मलम लगाउनु राम्रो कुरा हो, तर घाउ यति गहिरो र यति चर्को छ, मलम लगाएर ठिक हुन्छ जस्तो लाग्दैन। म पहिला मेरो बुवा आमासँग भेट्ने छु, उहाँहरूसँग कुरा गर्नेछु, उहाँहरूसँग माफी माग्नेछु खुट्टा ढोगेर। त्यसपछि जीवनमा कोही केटी मान्छेलाई श्रीमती बनाएर अगाडि बढौँ, जीवन सङ्गिनी बनाउँ जस्तो लाग्यो भने म तिमीलाई अवश्य सम्झिन्छु। अहिले तिमी जाऊ।
होइन प्लिज होइन, म त तपाईँ हजुरले माया गर्नुहोस् नगर्नुहोस्, म त हजुरलाई छोडेर कहीँ पनि जाँदैन। र पहिलाको कुराहरू सबै बिर्सिदिनुहोस् न, म हजुरलाई म छु त अब सबै खुसी म दिन्छु हजुरलाई।
तिमीले खुसी दिएर मात्रै हुन्छ, मैले लिन सक्नु परेन।
भन्नुहोस् न ममा के कम छ हजुरलाई, भन्नुहोस् न के कम छ मसँग?
नो, तिमीसँग केही पनि कमी छैन।
म हजुरलाई धेरै माया गर्छु, हजुर नभन्नुहोस् न।
माने मैले तिमीसँग।
म त हजुर बिना बाँच्नै सक्दैन, त्यसो नभन्नुहोस् न। म त हजुरलाई छोडेर एकछिन पनि जाँदैन। म त्यही भएर त खोज्दै आएको हजुर घर कहाँ हो भनेर सोध्दै कति दुःख पाएँ मैले। हजुर घर बल्ल बल्ल पत्ता लगाएर आइपुगिरहेको छु, हजुरलाई बल्ल भेटेको छु, कहाँ छोडेर जान्छु त म त जाँदैन नि त्यत्तिकै त। अनि
हेर, तिमी जानुपर्छ। म तिमी बिना बाँच्न सक्दिनँ भनेर त हजारौँले कसम खान्छन्,
होइन हजुर बिना म छोड्न म सक्दिनँ,
हजारौँले खान्छन्, तर एक दुई जोडीहरू चाहिँ सँगै मर्छन् पनि। 99% जोडीहरूले म तिमी बिना बाँच्न सक्दिनँ भनेर भन्छन् नि, हो, तिनीहरू अर्कैसँग बाँचेका हुन्छन्, अर्कैसँग रमाएका हुन्छन्, अर्कैसँग खुसी भएका हुन्छन्। तपाईँले भन्नुभयो, मलाई खुसी लाग्यो, मेरो पनि कोही मान्छे रहेछ, मलाई माया गर्ने पनि संसारमा कोही रहेछ। मैले गल्ती गरेछु तिमीसँग बिहे नगर्नाले। आफूले माया गरेको भन्दा पनि आफूलाई माया गर्ने मान्छेसँग बिहे गर्नुपर्ने रहेछ, तर मैले माया गरेको मान्छेसँग मैले बिहे गरेँ, उसको अर्कै केटा रहेछ, उसको लाउरे केटा आएछ र उसलाई माया गर्छु, म तिमीलाई राम्रोसँग राख्छु भनिसकेपछि उनले मलाई चटक्कै छोडेर उनीसँग गइन्। त्यसपछि हेर न, त्यसपछि म आफूलाई सम्हाल्नै सकिरहेको छैन। अहिले मैले भने मान, तिमी जाऊ।
म त जाँदिनँ हजुरलाई छोडेर। त्यसो नभन्नुहोस् न हजुर, म हजुरलाई धेरै माया गर्छु, म हजुर बिना बाँच्नै सक्दैन।
हेर,
म कसरी जाउँ ल भन्नुहोस् न। म राति निदाउँदा हजुरलाई देख्छु, अनि हरेक छिनमा पलमा तपाईँलाई देख्छु। म कसरी टारेर म जान सक्छु?
मैले तपाईँलाई केही गरेकै छैन। कसरी कसरी देख्नुहुन्छ मलाई राति निदाउँदा?
म हजुरलाई धेरै माया गर्छु, मैले मन पराएको मान्छे हो नि त हजुर, होइन जे भए पनि।
होइन, मन पराउनु भयो, माया गर्नुभयो, त्यसमा त मेरो आपत्ति छँदै छैन नि। मैले तपाईँलाई मन पराउँछु म पनि, तर माया गर्न सकिरहेको छैन। तपाईँ र म एउटै बेडमा बस्यौँ भने, बेड सेयर गरेर एकै ठाउँमा बस्यौँ भनेदेखि तपाईँलाई श्रीमानले दिन सक्ने खुसी म दिन सक्छु जस्तो लाग्दैन। अहिले पनि म हिम्मत हारेर बसेको मान्छे हो। एक हिसाबले भन्ने हो भनेदेखि म नपुंसक बनेर बसेको मान्छे हो। म नपुंसक नै बनेको त होइन, त्यति माया गर्थेँ म मेरी श्रीमतीलाई। उनले दिएको पीडा, उनले दिएको टर्चर, उनले लगाएको आगो, उनले खनाएको तातो पानी, उनले झोस दिएको आगो सम्झेरै म नपुंसक बनेको छु। मलाई उनले नपुंसक बनाएर गएकी छिन्। शारीरिक रूपमा त म छैन या छ भनेर छुट्याउनै सकिरहेको छैन, तर पनि उनको बिहेव, उनको टर्चर, उनले दाजुभाइ ल्याएर कुटाएको, उनको आफ्नै केटा ल्याएर कुटाएको, जहाँसुकै मेरो बेइज्जती गरेर हिँडेको, मलाई मर्यो भनेर कुटेर फालिदिएको त्यो पलहरूले गर्दा म नपुंसक जस्तै छु। म तिमीलाई खुसी दिन सक्दिनँ। तिमी अहिले जाऊ, कुनै दिन ममा पुरुषार्थ, यो जो पुरुष हुँ भन्ने भावना आयो हो, पुरुषमा हुनुपर्ने गुण जागेर आयो भने म तिमीलाई अवश्य आफ्नी श्रीमती बनाउँछु, आफ्नो दुलही भनेर बनाउँछु। तर अहिलेलाई मेरो अनुरोधलाई मानेर तिमी जाऊ।
प्लिज त्यसो नभनिसियो न, म त तपाईँ बिना म बाँच्नै सक्दिनँ, म कता जानु?
हेर,
प्लिज त्यसो नभन्नुहोस् न हजुर।
अब म के गरौँ ल भन त?
हजुरले माया गर्नुहोस् नगर्नुहोस्, म त हजुरसँगै बस्ने हो। म भात पकाउँछु, म हजुरलाई खुसी दिन सके नसके पनि म तपाईँसँगै बस्छु।
तपाईँ यति राम्री हुनुहुन्छ,
होइन भयो, मलाई कोही चाहिँदैन, हजुर मात्र भए पुग्छ मलाई।
कसैको भात पकाएर, कसैको खुट्टा मिचेर, कसैको लुगा धोइदिएर, कसैको घर सफा गरेर नबस्नुहोस्। तपाईँ आफू खुसी जोसँग हुनुहुन्छ त्योसँग बस्नुपर्छ।
म त हजुरसँगै खुसी छु।
मैले तपाईँलाई खुसी दिएकै छैन, म खुसी दिन सक्ने अवस्थामै छैन। हेर्नुहोस्, अहिले तपाईँ मसँग टाँसिँदै खुसी छु भन्नुहुन्छ, तपाईँ रात परेपछि अर्को खुसी खोज्नुहोला, भोलि अर्को खुसी खोज्नुहोला। मान्छे असन्तोषी प्राणी हो, मान्छेले खुसीहरू बढाउँदै लैजान्छ।
मेरो विश्वास गर्नु हजुरलाई, म कहिल्यै छोड्दिनँ।
विश्वास गरेँ त, मैले तपाईँलाई धेरै विश्वास गरेँ।
मेरो विश्वास गर्नु न हजुर, मेरो विश्वास गर्नु न हजुर, म कहिल्यै छोड्दिनँ हजुरलाई।
विश्वास नगरेको भए म तपाईँसँग बसेर यति कुरा गर्छु होला त? तपाईँको विश्वास गरेर म तपाईँ
म विश्वास म तपाईँ हजुर, म पुरा विश्वास गर्नु न हजुर, म छु नि, म तपाईँलाई कहिल्यै छोड्दिनँ, म धोका दिँदैन हजुरलाई।
ल
हस्, अब खुसी हुनु न, यति राम्रो हुनुहुन्छ।
हुन्छ, एकदम एकदम म खुसी छु। तपाईँ मेरो घरमा आएर आउनुभयो, मलाई माया गर्छु भन्नुभयो, साथ दिन्छु भन्नुभयो, खाना पकाउँछु भन्नुभयो, घर सफा गरिदिन्छु, तपाईँलाई सधैँभरि माया गर्छु, धोका दिन्न भन्नुभयो, त्यो त मेरो सौभाग्य हो। म एकदम खुसी छु त्यसमा। तर पनि तपाईँले मलाई खुसी दिँदा मैले तपाईँलाई खुसी दिनुपर्छ, त्यो कुरा मैले भुल्नु हुँदैन। आजलाई बिन्ती छ, तपाईँ गएर जानुहोस्।
नै म त जाँदिनँ।
अब तपाईँ जानुहुन्न भनेदेखि मै गइदिन्छु।
नै हुँदैन, कोही जान्न यहाँबाट, यहीँ बस्ने हो, हजुरसँगै बस्ने हो, हामी खुसी भएर बस्ने। अब गएको जतिको दिनहरू सबै भुलिदिनुहोस् न हजुर। अब नयाँ नयाँ कुराहरू गर्ने, नयाँ कामहरू, नयाँ नयाँ जिन्दगी सुरु गर्ने हो नि त हजुर।
मैले भने त तपाईँलाई, म यसरी ओइलाएको छु, यसरी ओइलाएको छु। घाममा साग ओइलायो भनेदेखि बेलुकाखेरि पानी पऱ्यो भनेदेखि अथवा बेलुकाखेरिको चिसोले त्यो साग उठ्ला, त्यो साग तन्दुरुस्त होला। तर म मेरी श्रीमतीको टर्चरबाट, मेरी श्रीमतीको बिहेभबाट, मेरी श्रीमतीले गरेको म प्रतिको जुन नराम्रो खालको व्यवहारबाट म यति मरेँ होइन, मलाई आफूलाई पुरुष हुँ जस्तै लाग्दैन। अहिले पनि मलाई केही फिलिङ छैन। मलाई उनले शारीरिक रूपमा जिउँदो छोडे पनि एउटा भित्री रूपमा मारेर गएकी छिन्। म कुनै दिन जिउँदो भयो भने म हजुरलाई पक्का सम्झिन्छु।
होइन होइन, ट्राई त गर्नुहोस्, म माया गर्छु हजुरलाई, हुँदैन त्यसरी।
आज गइदिनुहोस्। ट्राई गर्न पनि त मन हुनु पर्यो मान्छे।
मन कसरी नहुनु भएको त हजुर? म धेरै माया गर्छु भनिरहेको छु त, अनि त्यसो नभन्नुहोस् न। अब सानो कुरामा अब गइसकेको कुराहरू जिन्दगीमा यत्रो हेर्नुहोस् लामो छ जिन्दगी बाँच्नलाई होइन हजुर। एक्लै कति दिन यत्रो त्यो गइसकेको मान्छेको सम्झेर कति दिन तपाईँ तनावमा लिनुहुन्छ, कति दिन तपाईँ दुःखमा यसरी बस्नुहुन्छ होला भन्नुहोस् त। यति ह्यान्डसम, यति राम्रो हुनुहुन्छ, यतिको चाहिँ जिन्दगी छ, अनि किन हो त्यस्तो भन्नुहोस् न हजुर।
यस्तो हो,
त्यो गइसकेको कुरालाई छोड्नुहोस् न, अब नयाँ नयाँ कुरा गर्नुहोस्। उसले पाउँछ भने हजुरले पाउँदैन र भन्नुहोस् न।
होइन होइन,
ऊ पाउँछ, ऊ गयो त अनि हजुरलाई म छु त, अनि म हजुरलाई धेरै माया गर्छु भनिरहेको छु, हजुरले मेरो कुरा कस्तो नबुझ्नु भएको हो कि?
यस्तो हो के बरु मान्छे मरेको भए त्यो जिउँदो हुन्थ्यो होला, मरेको जुन मान्छे लास उठ्थ्यो होला। ममा त्यो क्षमता आएको छैन कि लास बरु उठ्ला, मेरो मन उठिरहेको छैन। म तपाईँलाई साथमा राखेर तपाईँसँग बसेर आफूलाई अझै धेरै नामर्द, अझै धेरै नपुंसक साबित गर्न चाहन्न। मैले तपाईँलाई भने तपाईँ राम्री केटी, यति राम्रो जिउडाल भएकी राम्री केटीलाई म बर्बाद गर्न सक्दिनँ। तपाईँको इज्जत जान्छ, न तपाईँको मन भरिन्छ, न तपाईँ खुसी हुनुहुन्छ मसँग बसेर।
त्यसो नभन्नुहोस् न,
आज एकछिन र एक दिनको लागि तपाईँले माया गर्छु भनेर हुँदैन।
म जिन्दगीभरि माया गर्छु हजुरको साथमा छु, म जिन्दगीभर सँगै बस्ने हो म त।
मलाई थाहा छ नि, थाहा छ
हुँदैन,
मलाई थाहा छ केटी मान्छेहरू कसरी खुसी हुन्छन्, उनीहरूलाई माया कसरी गर्नुपर्छ, उनीहरूलाई धन सम्पत्ति जति दिए पनि, सुन हिरा जति दिए पनि खुसी हुन्छन् कि उनीहरूलाई खुसी हुने अर्को तरिका हो। के तरिकाले कसरी खुसी हुन्छन् एउटी नारीलाई खुसी कसरी बनाउने भनेर थाहा छ, तर म त्यो खुसी बनाउन सक्ने अवस्थामा छैन। तिमीलाई मैले भने म अहिले जान्छु कि तपाईँ जानुहोस्?
मलाई त केही गर्नु पर्दैन, हजुर खुसी हुनु होला, हजुर मिठो बोलिदिनुहोस्, म हजुरलाई म त्यति भए पुग्छ हजुर।
यसो गरौँ न त, म तपाईँलाई टेलिफोनमा बिहान बेलुका मिठो बोलिदिन्छु। मिठो मैले जानेको, म मिठो बोल्ने मान्छे त होइन, मैले जानेको कुरा बोलिदिन्छु। अहिले गइदिनुहोस्। केही समयपछि मलाई कसैसँग जीवन बिताउनु पऱ्यो भने म तपाईँलाई रोज्छु। अहिले जानुहोस्।
नै हुँदैन, म त मरि पनि जान्न। हजुरले बरु मलाई घिसारेर निकाले पनि म जानै सक्दैन, म जाँदैन। म हजुरलाई छोडेर म कहाँ कसरी जानु म? हजुरले कति धेरै म माया गर्छु, हजुरले मेरो आफ्नो मान्छे बनाइसकेको छु। हजुरले सोच्नुहोस् नसोच्नुहोस्, माया गर्नुहोस् नगर्नुहोस्, हजुरले बिहे गर्नुहोस् नगर्नुहोस्, बच्चा जन्माउनु नजन्माउनुहोस्, म तपाईँसँगै हुनेछु। म जसरी हजुरलाई खुसी बनाउने कोसिस गर्नेछु, तपाईँ ट्राई त गर्नुहोस् मसँग। म त हजुरसँग म यति धेरै उ भएको छु, म त बल्ल बल्ल हजुरलाई भेटेको छु, म कहाँ जान सक्छु? म जाँदिनँ हजुरसँग छोडेर, मेरो विश्वास गर्नु न प्लिज।
विश्वास गरेँ तपाईँको त मलाई विश्वास छ, मलाई मेरै विश्वास छैन के। म तपाईँलाई कसरी घिसारेर निकाल्न सक्छु? हिजो मेरी श्रीमतीले मलाई घिसारेर निकालेकी थिइन् मेरै घरबाट, उसका मान्छेहरू, उसका गुन्डाहरू ल्याएर। म त्यसो कहिले पनि गर्दिनँ। मान्छेले मान्छेलाई घिसार्नु हुँदैन, मान्छेले मान्छेको खुट्टा तान्नु हुँदैन, मान्छेले मान्छेलाई हान्नु हुँदैन। मान्छेले मान्छेलाई खुसी दिने हो, माया दिने हो, सकिन्छ भने सहयोग गर्ने हो। म त्यसो कहिले गर्न सक्दिनँ। तर मेरो बिन्ती छ, म तपाईँसँग बस्न सक्दिनँ। तपाईँ मेरो घरमा बस्नुहुन्छ भने म गोठतिर गएर बस्छु, होइन तपाईँ यहीँ बस्दै खुसी हुनुहुन्छ भने तपाईँलाई मेरो घर हो, म गोठमा गएर बस्छु। ल